तपाईको भविष्य उज्जवल हुनुको लागि तपाई कतिसम्म ईमान्दार भएर काम गर्नुहुन्छ, तपाई आशिषित बन्नुको लागि कतिसम्म तपाईले ईमान्दारिता देखाउनुहुन्छ, त्यो धेरै महत्त्वपूर्ण हुन्छ। अफिसमा ईमान्दारी बन्नुहोस्, तपाई घरमा ईमान्दारी बन्नुहोस्, समाजमा ईमान्दारी बन्नुहोस्, मण्डलीमा ईमान्दारी बन्नुहोस्, तपाईको कम्पनीमा ईमान्दारी बन्नुहोस्, तपाई देशमा ईमान्दारी बन्नुहोस्। परमेश्वरले तपाईलाई प्रमोसन गर्दै लानुहुन्छ र ठुलो ठुलो कुराको जिम्मा दिनुहुन्छ। एउटा सहरमा एकदमै नाम चलेको एकदमै प्रख्यात ठेकदार बस्दथे र उनले त्यो सहरमा यति राम्रो राम्रो डिजाइनको घरहरू बनाउँदथे र बनाएका थिए, जसको कारणले गर्दा उनी त्यो सहरको एकदमै राम्रो ठेकदारको रूपमा चिनिँदथे र उनले धेरै समय काम गरेका थिए र उनी एउटा सफल र धनी व्यक्ति पनि थिए। अनि उनीसँग काम गर्ने थुप्रै मानिसहरू थिए र थुप्रै कामदारहरू थिए। र एक दिन उनले एउटा निर्णय गर्दछन् कि एउटा असल घर बनाउने प्लान उनले बनाउँदछन् र एकदमै राम्रो डिजाइनको घर बनाउन चाहन्छन् र उनले नक्सा कोर्छन्। अनि घर बनाउनुको लागि उनको विश्वासयोग्य धेरै समय काम गरेको, धेरै वर्ष उनीसँगै भएर काम गरेको एउटा विश्वासयोग्य कामदारलाई उनले त्यो काम सुम्पिने विचार गर्दछन् र उनले त्यो कामदारलाई, विश्वासयोग्य व्यक्ति, धेरै समय उनीसँग काम गरेको व्यक्तिलाई आफू नजिक बोलाएर भन्दछन् कि तिमीले भाइ मसँग धेरै समय धेरै वर्ष काम गर्यौ, विशेष कारणवश म एक वर्षको लागि बाहिर देश जाँदैछु र यो एक वर्षभित्र एउटा यस्तो खालको राम्रो घर बनाउनु पर्नेछ। त्यसैले गर्दा मैले यसो विचार गरेँ, तिमी धेरै पुरानो मेरो कामदार हौ र म यो घर तिमीलाई नै बनाउनुको लागि जिम्मा सुम्पेर म बाहिर जाँदैछु र म एक वर्षमा फर्किनेछु र त्यो घर तिमीले एक वर्षभित्र तयार गर्नुपर्नेछ र म आएपछि त्यो घरलाई हामी ओपनिङ गर्नेछौँ, उद्घाटन गर्नेछौँ र त्यो घरमा प्रवेश गर्नेछौँ भनेर त्यो ठेकदारले त्यो आफ्नो पुरानो कामदारलाई काम सुम्पेर उनी विदेश जाँदछन्। अनि जब विदेश जान्छन् उनी, त्यस पछाडि उनले त्यो काम सुम्पेको कामदारले अब विचार गर्दछन्, छोटो समयमा धेरै मैले जसरी हाम्रो ठेकदारलाई मेहनत गरेर सफल भएको देखेँ र यो छोटो समयमा एक वर्षभित्र म पनि धनी बन्न सक्छु कि मलाई यत्रो धेरै पर्याप्त पैसा दिएर काम गर्ने जिम्मा दिएर मेरो मालिक बाहिर जानुभएको छ भनेर उसले सोच्दछ र म पनि धनी बन्नको लागि अब सजिलै सक्छु भनेर उसले एकदमै बाठो प्लान गरेर घर बनाउन सुरु गर्छ र उसले त्यो घरमा एकदमै कमसल सस्तो सामानहरू हालिदिन्छ। तर उसको मालिकले उसलाई भनेको हुन्छ एकदमै राम्रो ब्रान्डेड सामान हालेर यो घर बनाउनु भनेर उसलाई सुम्पेको हुन्छ। तर उसले सस्तो सस्तो सामान छनौट गर्छ र त्यो घर एक वर्षमा तयार पारिसक्छ। एकदमै कमसल सामानहरू युज गरेर त्यो घर बनाइसिद्ध्याउँदछ र एक वर्षको बाद बित्दछ, एक वर्ष समय पनि बितेर जाँदछ। अनि त्यो समयको बादमा उसको त्यो ठेकदार पनि परदेशबाट फर्केर आउँदछ। अनि फर्केर आउँदाखेरि उसले त्यो घर तयार पारिसकेको हुन्छ र त्यो ठेकदारले त्यो कामदारलाई सोध्दछ, तिमीले घर तयार पार्यौ भनेर। अनि उसले त्यो घर देखाउँदै अनि त्यो घर एकदमै सफलतापूर्वक उसले बनाइसकेको हुन्छ र त्यो घरको चाबी त्यो ठेकदारलाई सुम्पिँदै उसले भन्छ कि चाबी लिनुहोस्, घर एकदमै तयार बनेको छ, एकदमै हजुरले भनेको जस्तै गरी मैले तयार पारेको छु भनेर उसले त्यो चाबी आफ्नो ठेकदारलाई, आफ्नो मालिकलाई सुम्पिँदछ। र त्यति बेला त्यो ठेकदारले भन्दछन्, होइन नि, यो चाबी मलाई नदेऊ, किनभने तिमी एकदम पुरानो मेरो कामदार हौ र तिमीले धेरै वर्ष मसँग काम गर्यौ, त्यसले गर्दा तिम्रो इमान्दारितालाई मैले कदर गर्दै अनि यो घर चाहिँ तिमीलाई नै उपहार स्वरूप दिने निर्णय गरेर मैले बनाउन लगाएको थिएँ। सो तिमीले आफू बस्ने घर आफै तयार पार्यौ, त्यसैले गर्दा यो चाबी तिमी आफै राख र यो घर तिम्रै लागि हो, मैले गिफ्ट स्वरूप उपहार स्वरूप तिमीलाई दिन चाहेको थिएँ, किन भन्दा तिम्रो इमान्दारिताको मैले कदर गर्न चाहेको हो र यो घर तिम्रै हो, तिमी नै बस भनेर चाबी फेरि त्यो ठेकदारले उसैलाई सुम्पिन्छ। अनि त्यति बेला त्यो व्यक्तिको सोचाइ, जुन तरिकाले उसले सामान कमसल सामानहरू युज गरेको थियो, त्यति बेला उसको सोचाइ विचारहरू के भयो होला तपाईँ कल्पना गर्नुहोस् त। किन भन्दा उसले आफू धनी हुने सोचमा, धनी हुने सपनामा उसले कमसल सामान युज गरेर त्यो घर बनाएको थियो। थाहा थिएन कि मालिकको विचारमा त्यो घरमै म बस्नुपर्छ भन्ने उसलाई थाहा थिएन। तर उसले आफू धनी हुने र आफू चाँडै नै सफल हुने सोचमा त्यो घर उसले कमसल सामान हालेर बनाउन सफल भएको थियो। तर त्यही घर उसलाई उपहार स्वरूप प्राप्त हुन्छ भन्ने कुरा उसले सोचेको थिएन। अनि हामी हाम्रो कामको क्षेत्रमा, हामी हाम्रो अफिसमा, हामी हाम्रो ड्युटीमा कति इमान्दारिता देखाउँछौँ त्यो चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। किनभने त्यसको लेखाजोखाको हिसाब चाहिँ परमेश्वरले राख्नु भएको हुन्छ। अनि त्यो मालिकले त्यो घर दिँदाखेरि उसको के भयो होला सोचाइ विचार, किन भन्दा उसले धनी हुने सोचमा सबै कुरा कमसल सामान युज गरेको थियो। अनि आज म तपाईँलाई आजको वचनबाट एकदमै महत्त्वपूर्ण कुरा सेयर गर्न चाहन्छु। सानो सानो कुरामा इमान्दारी हुन सिक्नुहोस्, यो धेरै महत्त्वपूर्ण कुरा छ। तपाईँ जहाँ काम गर्नुहुन्छ त्यहाँ इमान्दारी बन्नु धेरै महत्त्वपूर्ण हुन्छ। किन भन्दा तपाईँको इमान्दारिताले नै तपाईँको भविष्य तय गर्छ। त्यही भएर येशू भन्नुहुन्छ कि तिमीले जे रोप्छौ, मानिसले जे रोप्दछ त्यसकै कटनी गर्नेछ भनिकन। ऊ आफैले कमसल बनाएको घरमा ऊ आफै भित्रिनु पर्ने अवस्था थियो। किन भन्दा उसको इमान्दारिताको कदर उसको मालिकले गर्दै थियो। र आज हामीले गर्ने क्षेत्रमा कतिको इमान्दार बन्छौँ, कतिको सानो सानो कुरामा तपाईँ वफादार हुनुहुन्छ। त्यही भएर लुकाको पत्र 16:10 पदमा येशू आफै स्वयं भन्नुहुन्छ कि जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेमान हुन्छ त्यो धेरैमा पनि बेमान हुन्छ। यहाँनिर येशू भन्नुहुन्छ जो सानो कुरामा इमान्दार हुन्छ त्यो धेरै ठुलो कुरामा नै इमान्दार बन्न सक्दछ, र जो अति सानो कुरामा बेमान हुन्छ त्यो ठुलो ठुलो कुरामा नै बेमान हुन सक्दछ भनेर येशूले यहाँनिर बताउनु भएको छ। आज स्वर्गले खोजेको पनि इमान्दार व्यक्ति हो। र म तपाईँलाई भन्न चाहन्छु, आज स्वर्गले इमान्दार व्यक्ति खोजेको छ। आज देशले इमान्दार नेता खोजिरहेको छ। आज हरेक कम्पनीले इमान्दार कामदारहरू खोजिरहेको छ। आज हरेक अफिसले इमान्दार व्यक्ति, इमान्दार काम गर्ने व्यक्तिहरूको खोजी गरिरहेको छ। किन भन्दा उनीहरू इमान्दारी होस्, अनुशासित होस् र उनीहरूले काम राम्रो गरोस् भन्ने हरेक अफिस, हरेक देश, हरेक राष्ट्र, सबै क्षेत्रमा असल व्यक्ति खोजिराखेको छ। तर प्रश्न यहाँ उठ्छ कि तपाईँले इमान्दार व्यक्ति त खोज्नु भएको छ, के तपाईँ इमान्दार हुनुहुन्छ? के तपाईँ सानो सानो कुरामा इमान्दार बन्नुभएको छ? प्रश्न चाहिँ यहाँनिर आएर आफूले सोच्नुपर्ने हुन्छ। हामी इमान्दार मानिसहरूको खोजी गर्छौँ, तर हामी इमान्दार छौँ कि छैनौँ, त्यो धेरै महत्त्वपूर्ण कुरा हुन्छ। त्यो येशू भन्नुहुन्छ जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरै कुरामा नि इमान्दार हुन सक्छ, तर जो अति सानो कुरामा बेमान हुन्छ त्यो धेरै ठुलो कुरामा नि बेमान हुँदछ। त्यसैले प्रिय, तपाईँको इमान्दारिता कति छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदछ। तपाईँ सानो सानो कुरामा इमान्दार बन्नुहुन्छ नि, तपाईँले काम गरेको क्षेत्रमा तपाईँ ठुलो ठुलो कुरा डिजर्भ गर्ने व्यक्ति बन्नुहुन्छ। किनभने स्वर्गले खोजेको इमान्दार व्यक्ति हो, कम्पनीले खोजेको इमान्दार व्यक्ति हो, राष्ट्रले खोजेको इमान्दार लिडर हो। आज चर्चमा इमान्दार पास्टरको खोजी छ, आज चर्चमा इमान्दार लिडर अगुवाको खोजी छ, आज चर्चमा इमान्दारी विश्वासीको खोजी छ। पास्टरले इमान्दार विश्वासी खोजिरहेको छ, विश्वासीले इमान्दार अगुवा पास्टर खोजिरहेको छ। तर इमान्दार कतिसम्म हामी बन्छौँ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। किन भन्दा तपाईँको इमान्दारिताले नै स्वर्गको राज्यको अधिकार अनि तपाईँले रोपेको कामको प्रतिफल र इनाम तपाईँले पाउन तयार हुनुहुन्छ। त्यसैले गर्दा तपाईँ कति इमान्दार हुनुहुन्छ धेरै महत्त्वपूर्ण हुन्छ। जब हामी थोरै कुरामा इमान्दार हुन्छौँ, धेरै कुरामा नि इमान्दार बन्न सक्छौँ। तपाईँसँग कस्तो कुरा छ? तपाईँले खाने खाना जस्तो छ नि, परमेश्वरले जस्तो जुटाउनु भएको छ त्यसमा तपाईँ इमान्दारी र सन्तुष्टि हुनुहुन्छ भने नि तपाईँलाई आउने दिनमा परमेश्वरले अझै धेरै माथि पुर्याउनु हुनेछ। तपाईँसँग भएको घरमा तपाईँ इमान्दार हुनुहुन्छ भने नि वास्तवमा त्योभन्दा नि असल घर परमेश्वरले दिनुहुन्छ। किनभने जसले सानो सानो कुरामा इमान्दार बन्छ नि उसले ठुलो ठुलो कुरामा नि इमान्दारिता देखाउन सक्छ र त्यो कुरामा परमेश्वरले आशिष दिन सक्नुहुन्छ। त्यसैले गर्दा आज तपाईँको इमान्दारिता धेरै महत्त्वपूर्ण छ। तपाईँ कतिसम्म इमान्दार बन्नुहुन्छ त्यो धेरै महत्त्वपूर्ण छ। तपाईँको इमान्दारितालाई परमेश्वरले कदर गर्नुहुन्छ र स्वर्गले इमान्दारी व्यक्ति खोजेको छ, स्वर्गले अनुशासित व्यक्ति खोजेको छ र समाजले पनि अनुशासित व्यक्ति खोज्छ। र तपाईँ हरेक क्षेत्रमा जानुहोस्, तपाईँको इमान्दारिता र तपाईँको अनुशासनलाई कदर गरिन्छ। जबसम्म तपाईँ इमान्दारी भएर काम गर्नुहुन्छ नि, त्यो कम्पनीले, त्यो अफिसले तपाईँलाई आदर गर्छ र तपाईँको इमान्दारिताको कदर गर्छ। जुन दिन तपाईँले त्यो कम्पनीबाट सानो सानो कुरामा तपाईँ इमान्दार बन्नुहुन्न नि, त्यहाँबाट तपाईँलाई निकालिनेछ। अनि त्यो धेरै महत्त्वपूर्ण छ। तपाईँको घरमा धारा खुल्ला छ, तपाईँ इमान्दार व्यक्ति हुनुहुन्छ, गएर त्यो खुल्ला धारालाई अफ गरिदिनुहोस्। तपाईँको अगाडि फोहोर देखिराखेको छ, त्यो फोहोरलाई टिपेर तपाईँले सफा गरिदिनुहोस्, तपाईँ इमान्दार व्यक्ति हुनुहुन्छ। किन भन्दा तपाईँको इमान्दारिताको कदर छ। तपाईँ कहाँ जहाँसुकै काम गर्नुहुन्छ, कम्पनीमा, अफिसमा, घरमा, समाजमा, जुनसुकै क्षेत्रमा, या तपाईँ देशको लिडर नै किन नहोस्, तपाईँले सानो सानो कुरालाई एकदम महत्त्वपूर्ण तवरले मौका र चुनौतीको रूपमा त्यो कामलाई एकदमै असल तरिकाले पुरा गर्नुहुन्छ नि, तपाईँ धेरै ठुलो कुराको जिम्मा लिन सक्ने व्यक्ति हुनुहुन्छ। किन भन्दा तपाईँको सानो सानो कुराको कदर हुँदै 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 अगाडि बढ्न थाल्दछ र तपाईँलाई ठुलो ठुलो कुराको जिम्मा दिन सक्दछ। एक समय एकदमै मेकानिकल इन्जिनियरले प्रभुबाट यो बोलावट पाउँछ कि उसले स्वर्गको राज्यमा सेवा गर्ने बोलावट स्वर्गले दिँदछ र धेरै समय उसले त्यो दर्शन देखेको कारणले गर्दा, धेरै समय परमेश्वरले त्यो आवाज दिनुभएको कारणले गर्दा उसले चर्चमा गएर पास्टरलाई भन्दछ। ऊ मेकानिकल इन्जिनियर हो र उसले पास्टरलाई यसरी भन्दछ कि पास्टर बाउ, मलाई परमेश्वरले, मलाई स्वर्गले चाहिँ उहाँको सेवकाई गर्नुको लागि बोलावट दिनुभएको छ अनि म साँच्चै नै स्वर्गको काम गर्न चाहन्छु। त्यसैले गर्दा म यो इन्जिनियरको काम, यो मेकानिकल इन्जिनियरको कामलाई छोडेर म स्वर्गको काम गर्न चाहन्छु र स्वर्गको बोलावटको कुरा पुरा गर्न चाहन्छु। स्वर्गले खोलिदिएको ढोकामा म, स्वर्गले खोलिदिएको बाटोमा म हिँड्न चाहन्छु भनेर उसले पास्टरसँग अनुमति माग्दछ। र पास्टरले सेवकाई गर्ने दर्शन र भिजन परमेश्वरबाट भएको कारणले गर्दा पास्टरले भन्नुहुन्छ, ठिक छ भाइ, त्यसो भने तपाईँ सेवकाई गर्न तपाईँ कन्फर्म हुनुहुन्छ? अँ पास्टर बाबु, म कन्फर्म छु। अनि त्यस पछाडि पास्टरले भन्नुहुन्छ, त्यसो भने अर्को हप्ताबाट तपाईँ कन्टिन्यू चर्च आउनुहोस् र सबैभन्दा पहिला आएर, बिहानै आएर तपाईँले चर्चमा झाडु लगाउने काम गर्नुहोस्। सुन्नुहोस् प्रिय, कि मेकानिकल इन्जिनियर स्वर्गको बोलावट पाएको छ सेवा गर्ने र पास्टरसँग अनुमति माग्दाखेरि सेवकाईको लागि पास्टरले भन्नुहुन्छ, तिमी हरेक शनिबार आएर झाडु लगाऊ। तपाईँलाई थाहा छ, त्यो इन्जिनियरले हार नमानिकन स्वर्गको बोलावटको लागि नि त्यो कामलाई स्टार्ट गर्छ र हरेक शनिबार ऊ आएर झाडु लगाउने काम गर्न थाल्छ। र ऊ त्यो झाडु लगाउने काममा यति इमान्दारी बन्छ, यति इमान्दारी बन्छ नि, अनि त्यसको 5-6 महिना पछाडि फेरि पास्टरले उसलाई बाल सङ्गतिमा टिचरको रूपमा अनुमति दिन्छ र ऊ त्यो झाडु लगाउनेबाट प्रमोसन भएर एउटा बाल सङ्गतिको टिचरको रूपमा काम गर्नु थाल्दछ। अनि फेरि 1-2 वर्ष उसले बाल सङ्गतिमा काम गर्दछ अनि बाल सङ्गति एकदमै असल प्रकारले गरेको देखेर पास्टरले फेरि त्यो व्यक्तिलाई, त्यो मेकानिकल इन्जिनियरलाई भन्नुहुन्छ, अब तिमी बाल सङ्गतिबाट अब जवान सङ्गतिमा तिमी सिफ्ट हुनुपर्छ र तिमीले चाहिँ अब जवानहरूलाई उत्साह दिनुपर्छ। अनि तपाईँलाई थाहा छ, त्यो व्यक्ति आस्ते आस्ते 2-3 वर्षको अन्तरालमा नि एउटा जवान लिडरहरूको पास्टर भएर काम गर्नु थाल्छ, एउटा जवान व्यक्तिहरूको लिडर भएर काम गर्नु थाल्छ, जसको परिणाम उसले जवानहरूको बिचमा यति इमान्दारी भएर काम गर्छ नि, र आज ऊ संसारभरि एकदमै बेस्ट जवानहरूको लिडरसिपको लागि ऊ अगाडि बढिरहेको छ भनेर हामीले सुन्न पाउँदछौँ। अनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँले गरिरहेको काममा तपाईँ कति इमान्दारी हुनुहुन्छ। आज चर्चमा तपाईँलाई दिएको जिम्मामा कतिको तपाईँ जिम्मेवारी भएर काम गर्नुहुन्छ, सानो कुरामा इमान्दार हुनुहुन्छ। तपाईँ गिटार बजाउनुहुन्छ चर्चमा, वर्सिपमा भने नि त्यसमा तपाईँ इमान्दारी हुनुहोस्। तपाईँ वर्सिप लिडर हुनुहुन्छ भने त्यसमा तपाईँ इमान्दार बन्नुहोस्। तपाईँ प्रिचिङ, तपाईँ टिचर हो चर्चमा, इमान्दार हुनुहोस्। तपाईँ स्कुलको टिचर हो, स्कुलमा पढाउनुहुन्छ, इमान्दार हुनुहोस्। तपाईँको प्रमोसन हुँदै जानेछ। जति तपाईँ इमान्दार बन्नुहुन्छ नि, तपाईँलाई परमेश्वरले उठाउँदै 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 माथि माथि लानुहुन्छ। हामीले सुन्छौँ कि मोसाको पछाडि यहोशूले लिडरसिपलाई सम्हालेको देख्छौँ र यहोशूले यति साह्रो लिडरसिपमा मोसालाई पछ्याएको छ कि मोसा भेट हुने पालमा पस्दाखेरि ऊसँगै पस्छ अरे अनि प्रार्थनामा घुँडा टेक्छ भन्छ।
यति साह्रो उसले मोसाको लिडरसिपमा साथ दिएको छ नि। तपाईँलाई थाहा छ, मोसा पछाडि त्यो अगुवाको रूपमा स्थापित भएर काम गर्ने त्यही यहोशू हो। किन भन्दा उसले परमेश्वरबाटै त्यो बोलावट पायो र पछि मोसालाई परमेश्वरले भन्नुहुन्छ, त पछिको अब सबै जिम्मा त बुढो भइसकेछ, अब यहोशूलाई जिम्मा दे, अगुवाको लागि नेतृत्व गर्नुको लागि जिम्मा दे भनेर परमेश्वरले भन्नुहुन्छ। किन? किन भन्दा उसले ईमान्दार भएर काम गरेको कारणले गर्दाखेरि। आज तपाईँ र म हरेक क्षेत्रमा कति ईमान्दार हुन्छ? तपाईँ सानो सानो कुरामा कति ईमान्दार हुनुहुन्छ? यदि तपाईँ सानो कुरामा ईमान्दार हुनुहुन्छ भने तपाईँलाई ठुलो ठुलो कुराको जिम्मा दिन्छ। तपाईँ चर्चमा झाडु लगाउनुहुन्छ, त्यसमा ईमान्दार हुनुहोस्। तपाईँ चर्चमा पोछा लगाउनुहुन्छ, ईमान्दार हुनुहोस्। तपाईँ घरमा खाना पकाउने व्यक्ति हुनुहुन्छ, ईमान्दार हुनुहोस्। तपाईँ तरकारी किन्ने व्यक्ति हुनुहुन्छ, ईमान्दार हुनुहोस्। तपाईँ अफिसमा काम गर्ने व्यक्ति हुनुहुन्छ, सानो सानो कुरामा ईमान्दार बन्नुहोस्। तपाईँको इमान्दारिताले नै भोलि ठुलो ठुलो स्थान प्राप्त गर्न सक्छ। तपाईँको इमान्दारिताले नै भोलि ठुलो ठुलो स्थानमा राज गर्नु थाल्छ। किन भन्दा तपाईँ जति सानो कुरामा ईमान्दार बन्दै जानुहुन्छ, सासानो कुरालाई एकदम चुनौतीपूर्ण तरिकाले तपाईँले सफलतापूर्वक काम गरेर देखाउनुहुन्छ, सानो सानो कुरामा तपाईँ ईमान्दार बन्नुहुन्छ। तपाईँले पाएको जिम्मामा सानो सानो काममा पनि तपाईँ ईमान्दार वफादार भएर काम गर्नुहुन्छ नि, तपाईँको कम्पनीले, तपाईँको बोसले, तपाईँको लिडरले, तपाईँको अगुवाले नै तपाईँको कामलाई कदर गर्नु थाल्छ र तपाईँलाई प्रमोसन गर्दै अगाडि बढाउँछ। किन भन्दा तपाईँको कामको मूल्याङ्कन हुन थाल्छ, किन भन्दा तपाईँको जिम्माको मूल्याङ्कन हुन थाल्छ, किनभने तपाईँले गरेको कामलाई उसले जाँच्नु थाल्छ र तपाईँले गरेको हरेक वफादारी इमान्दारिताको कामलाई नि अनि तपाईँको अगुवाले आदर दिनु थाल्छ र तपाईँको प्रमोसन हुँदै जान्छ र स्वर्गले पनि तपाईँलाई प्रमोसन गर्दै लान्छ। त्यसैले गर्दा आज म तपाईँलाई यही कुरा भन्नु चाहन्छु, तपाईँ कति सानो सानो कुरामा ईमान्दार हुनुहुन्छ, तपाईँ कतिको आफ्नो ईमान्दारिता देखाउनुहुन्छ, तपाईँको ईमान्दारितालाई नि स्वर्गले कदर गर्छ। त्यही भएर 16:11 पदले भन्छ, यसकारण तिमीहरू सांसारिक धनमा ईमान्दार भएन भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि संसारको धनमा, संसारको काममा हामी ईमान्दारी भएन भने त्यो साँचो स्वर्गको राज्यको कामको जिम्मा हामीलाई कसले दिन सक्छ र? त्यसले गर्दा तपाईँ अनि म संसारको काममा, संसारको जिम्मामा वफादार ईमान्दार हुनु धेरै महत्त्वपूर्ण छ। तपाईँ पास्टर हो, ईमान्दारी हुनु धेरै आवश्यक छ। विश्वासीको अगाडि ईमान्दार हुनु आवश्यक छ। तपाईँको लिडरको अगाडि ईमान्दार हुनु आवश्यक छ। तपाईँको परिवारमा तपाईँ लिडरसिप गरिरहनु भएको छ, तपाईँ ईमान्दार हुनु धेरै आवश्यक छ। तपाईँको ईमान्दारिताको कदर हुन थाल्छ। र मैले अघि नै तपाईँलाई सुरुमै भने, एउटा ठेकदारले दिएको जिम्मामा त्यो कामदारले जति ईमान्दार भएर वर्षैभरि काम गरेको थियो नि, तर धनी हुने लोभमा ऊ नछिरेको भए नि, उसले ठेकदारले दिएको जिम्माभित्र ब्रान्डेड सामान हालिदिएको भए नि, तपाईँलाई थाहा छ त्यो ठेकदारले जुन उपहार दिएको घर नि उसले ब्रान्डेड घरमा बस्नु पाउँथ्यो। तर ऊ धनी हुने सपनाभित्र डुबे नि, उसले आफै बस्ने घर पनि बिगारेको छ। त्यसैले गर्दा तपाईँको भविष्य उज्जवल हुनुको लागि तपाईँ कतिसम्म ईमान्दार भएर काम गर्नुहुन्छ, तपाईँ आशिषित बन्नुको लागि कतिसम्म तपाईँले ईमान्दारिता देखाउनुहुन्छ, त्यो धेरै महत्त्वपूर्ण हुन्छ। एक समय येशू ख्रीष्टले एउटा दृष्टान्त बताउनु भएको छ। मालिक टाढो परदेश जानुको लागि तयार भएको हुन्छ र उसले आफ्नो तीनजना कामदारलाई, तीनजना नोकरलाई बोलाएर भन्छ कि उनीहरूको विश्वासयोग्यता अनुसारको उसले हिसाब दिन्छ। एउटालाई 5 सिक्का दियो भन्छ, एउटालाई 2 सिक्का दियो भन्छ, एउटालाई 1 सिक्का दिएर ऊ टाढो परदेश गयो अरे। अनि फर्केर आउँदाखेरि उसले हिसाब मागेको छ। तपाईँलाई थाहा छ, 5 सिक्का पाउनेले 10 सिक्का बनाएको छ, अर्को एक्स्ट्रा 5 कमाएको छ। 2 सिक्का पाउनेले अर्को एक्स्ट्रा 2 कमाएर 4 बनाएको छ। तर 1 सिक्का पाउनेले उसले सोध्छ, मेरो मालिक आएर हिसाब खोज्छ, मेरो मालिक यति कठोर छ कि उसले फेरि मसँग फिर्ता माग्छ। अनि उसले माटोमा लुकाएर राखेको हुन्छ। अनि आएर मालिकलाई भन्छ, लिनुहोस्। अनि त्यो हिसाब दिँदाखेरि नि मालिकले भन्छ, स्याबास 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 भन्छ दुईवटा नोकरलाई। तर एउटा नोकरलाई भन्छ, तैँले मलाई चिनेको भए, तैँले म कठोर छु भन्ने थाहा पाएको भए यो हिसाबलाई किन साहु कहाँ लगेर राखिनस्, किन ब्याङ्कमा राखिनस्, कम्तीमा मैले आउँदाखेरि ब्याज त पाउँथेँ। तपाईँलाई थाहा छ तपाईँ कति वफादार हुनुहुन्छ, तपाईँ कति ईमान्दार हुनुहुन्छ, तपाईँ कति सासानो कुरामा नि ईमान्दार भएर काम गर्नुहुन्छ, त्यो धेरै मोस्ट इम्पोर्टेन्ट कुरा हुन्छ। तपाईँ जिम्मेवार बन्ने हो भने तपाईँ सानो सानो कुरालाई इमान्दारीपूर्वक काम गर्नुहोस्। तपाईँको जिम्मामा पाएको कुरा, तपाईँ चर्चमा होस्, घरमा होस्, अफिसमा होस्, हरेक क्षेत्रमा तपाईँको इमान्दारितालाई देखाउनुहोस्। तपाईँको इमान्दारितालाई नि परमेश्वरले कदर गर्नुहुन्छ। तपाईँको इमान्दारितामा तपाईँले जे रोप्नुहुन्छ नि त्यसको कटनी गर्नुहुनेछ। तपाईँ आज लुट्नुहुन्छ, आज ठग्नुहुन्छ, आज चाँडोभन्दा चाँडो धनी हुने सोचमा, धनी हुने सपनामा तपाईँ कम्पनीलाई लुट्दै हुनुहुन्छ, तपाईँको अफिसमा तपाईँले आफ्नो फाइदाको लागि काम गर्दै हुनुहुन्छ, तपाईँको घरमा आफ्नो फाइदाको लागि काम गर्नुहुन्छ, तपाईँको जब गर्ने क्षेत्रमा आफ्नो फाइदाको लागि काम गर्नुहुन्छ भने परमेश्वरले देख्नुहुन्छ र त्यसको इनाम पनि तपाईँलाई राखिदिनुहुनेछ र एक दिन तपाईँसँग केही पनि हुँदैन। त्यसैले गर्दा म तपाईँलाई अन्तिममा यही कुरा भन्न चाहन्छु, सानो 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 भन्दा सानो कुरामा नि इमान्दारिता देखाउनुहोस्। जब तपाईँ सानो कुरामा इमान्दार बन्नुहुन्छ नि, तपाईँलाई स्वर्गले ठुलो ठुलो कुराको जिम्मा राखेको छ। जब पत्रुसले पश्चाताप गर्छ नि, मैले परमेश्वरको मन दुखाएँ, मैले आफूसँगै परमेश्वरसँगै हिँडेर पनि उहाँलाई चिनिनँ, उहाँको चित्त दुखाएँ भनेर पश्चाताप गर्छ नि, परमेश्वरले पछि बोलाएर भेडालाई खुवाउने र पाठाको देखरेख गर्ने, भेडाको देखरेख गर्ने र पाठालाई खुवाउने जिम्मा दिनुभएको छ। तिमी चाहिँ गोठालो हौ भन्नुभएको छ। अनि एउटा रियल असल अगुवाले, असल व्यक्तिले पश्चाताप गर्छ, आफूले गल्ती गरेको कुरालाई रियलाइज गर्छ र ऊ त्यो गलत बाटोबाट फर्किन्छ र फेरि इमान्दारी भएर काम गर्छ अनि स्वर्गले नि त्यसको लागि इनाम र आशिष राखिदिन्छ। त्यसैले गर्दा म तपाईँलाई यही कुरा भन्न चाहन्छु, सानोभन्दा नि सानो कुरामा इमान्दारी बन्नुहोस्। तपाईँ अफिसमा इमान्दारी बन्नुहोस्, तपाईँ घरमा इमान्दारी बन्नुहोस्, समाजमा इमान्दारी बन्नुहोस्, मण्डलीमा इमान्दारी बन्नुहोस्, तपाईँको कम्पनीमा इमान्दारी बन्नुहोस्, तपाईँ देशमा इमान्दारी बन्नुहोस्। परमेश्वरले तपाईँलाई प्रमोसन गर्दै लानुहुन्छ र ठुलो ठुलो कुराको जिम्मा दिनुहुन्छ। त्यसैले गर्दा यदि सांसारिक धनमा तपाईँ इमान्दारी बन्नु भएन भने स्वर्गको साँचो धनको जिम्मा कसले दिन्छ? तपाईँ इमान्दारी बन्नुहोस्, परमेश्वरले तपाईँलाई प्रशस्तै आशिषमा र ठुलो ठुलो कुराको जिम्मा दिनुहुनेछ। God bless you. परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। Thank you so much. हामी नेक्स्ट भिडियोमा यस्तै आशिषमय वचनमा फेरि भेट्नेछौँ।